फोन मेरो चाहिँ छैन है।
आजको हिरोनी सेलिब्रेटी Malaika ma'am, Malaika ma'am please one pose.
ए आइफोन जत्तिकै आउँदो रहेछ त। हो कि होइन भन्नु त?
Like,
Comment, subscribe.
Comment, subscribe. Hello guys, good morning, सेवारो, नमस्ते। म चाहिँ अहिले किचनमा छु, मुख धोएको छुइनँ। गाइज, आज चाहिँ मेरो बर्थडे हो। आफै ह्याप्पी बर्थडे टु मी, किनभने सबै आफ्नो सुरुमा छ। म पनि अहिले भर्खर उठेको, काम पऱ्यो। आज मेरो बर्थडे, त्यस्तो केही प्लान छैन गाइज, तर पनि हेरौँ अब सबैजना परिवारबाट कहीँ जाउँ भन्ने प्लान गर्नु पऱ्यो भन्दै थिएँ। यहाँ काम आइरहेको छ, फेरि स्टुडियो जान आँटेको अहिले मेकअप गरिदिनु। मेकअप गरिदिइसकेपछि कहाँ जान्छौँ के गर्छौँ तपाईँको लागि भिडियो बनाउँछु ल, हेर्नु होला है। अनि सन्चै हुन्छ होला नि, म पनि सन्चै छु। मेरो सन्चै छु भन्दा पनि घाँटी ओभर यहाँ चिसोले खोकी चलेर घाँटी सास फेर्नै गाह्रो भइरहेछ। तातो पानी खानुपर्ने, यहाँ चिया बनाउँदैछु, पाहुनाहरू आइराख्नुपर्छ गाइज। ल एकछिन अहिलेको लागि चाहिँ राख्छु ल। म यहाँ किचनबाट भिडियो स्टार्ट गरेँ गाइज, अब चाहिँ कन्टिन्यू गर्छु, हेर्नु होला। मम्मी, आज छोरीको बर्थडे होइन, विस गर्नु त लु।
Happy birthday to you, छोरी Manu.
मुख धोएको छैन मम्मीले पनि।
Happy birthday.
कपाल। Thank you mummy.
Welcome छोरी।
आज के के गर्ने थाहा छ? केही थाहा छैन आज के गर्ने?
थाहा छैन आज केक ल्याउने, सेकुवा ल्याउने, भरे बेलुका खाने, बर्थडे मनाउने छोरीको।
कहिले ल्याउने हामी? अनि मुख आज नुहाएर टिका लगाइदिने नि होइन? नुहाएर टिका नलाइदिने?
अब भरे नुहाएर लगाइदिउँला।
अबि आजभोलि त वास्तै छैन हौ छोरीको।
के को यहाँ बिसन्चो भएन।
ल गाइज, अब एकछिनमा के के गर्ने,
चिसो लागेको हौ।
अहिले चाहिँ आफ्नो आफ्नो काम गर्दैछौँ है हामी। गाइज, बाहिरको मौसम चाहिँ यस्तो छ। हजुर जाडो जाडो छ। के भन्नुभयो मम्मी?
टाउको धोएर यहाँ पोको पारेर राखेको राखेको नुहाएर यत्रो बेर
सबैलाई चिसो लागिरहेछ है घरमा, कोही सन्चो छैन। आहा कस्तो भइरहेछ चिसोले, धेरै चिसोले गाडिरहेछ मेरो त झन्। ल गाइज, आज भरे बब्बाल बर्थडे मनाउने भन्नु पनि गफै हो, यो कामै काम छ, काम सक्नु पर्नेछ। मेरो छोरीले
Happy birthday फुपू।
Thank you, मेरो छोरीले बर्थडे विस गरेको अरे है। Thank you छोरी, मेरो भदैनी कति धेरै माया गर्नुहुन्छ नि मलाई। अनि आज फुपूको बर्थडेमा के गर्ने हामी?
केक काट्ने।
केक काट्ने? अनि कसले केक किनिदिन्छ हामीलाई? अनि तपाईँ किनिदिने? पैसा कहाँ छ तपाईँको?
पैसा पटमा।
पचमा छ अरे। मेरो भदैनीले आज केक काटिदिन्छ, भिडियो बनाउने छौँ हामी, हेर्नु होला। अनि के गर्नु होला हेरेर?
Like, comment, subscribe.
like, comment, Subscribe. अलिक ठुलो छोरी बोल्नु न हौ, आज के भयो भदैनीको एनर्जी? ल गाइज, नुहाइसकियो। Birthday girl, birthday thank you भदैनी, लु लभ you.
Happy birthday फुपू। अन्त कपाल सुकेकै छैन।
छैन यी नुहाएको भर्खर गाइज। अब हामी बर्थडे
राम्ररी हुनुको लागि त आफ्नो बिराम सिराम नगरी त्यसरी नुहाउनुहुन्छ, खोक्नुहुन्छ, नुहाउनुहुन्छ, खोक्नुहुन्छ, तपाईँको त्यही।
तपाईँलाई त्यही मौका छ।
च्याप्प भइरहेको थियो कपाल। अनि bye bye, good bye.
हस्, bye bye, tata, good bye.
Hello guys, guys के छ विचार?
के छ विचार?
सानो सानो पिलाएर बाटो के अरे बिहे नै हुन आँट्यो जस्तो देख्दैछु त। बिचरा सोल्टिनी लेटानी बसेर म धर।
यहाँ मेरो हात काम्दैछ।
किन किन सोल्टिनी कामेको?
ठुलो काँटा हुन्छ नि। तर तपाईँको बर्थडे मनाउनु पाएन।
अयो मेरो सोल्टिनी जहाँ गए पनि सोल्टिनीलाई सघाउनु चाहिँ आइहाल्नुहुन्छ नि।
यो ठुलै काँटा पनि हुन्छ नि।
भाउजू कस्तो फिल भइरहेछ काम गर्नु पाउँदा?
मेरो बर्थडे जस्तो लागिरहेछ।
हेलो दिदी, के गर्नु आउनुभएको त यहाँ?
हाई। ए ल काम गर्नु आएको नि, नन्दको बर्थडे यस्तो काम गर्नु आएको।
राम्री भएर आउनुभएको छ है।
कति दिने तलब चाहिँ कति दिने?
त्यसमा भन्नु छ्या तपाईँ त म भन्नु।
ओइ तपाईँको बिहेमा कि मलाई दिनु ल काम सबै।
सेलरीमा दिदी अरू नबोलाउनु मान्छे काम गर्ने मान्छे।
सेलरी नाइ नबोलाउनु, म सबै गर्छु होइन, सबै गर्छु, तर मलाई कति दिनु?
कति
दिनभरिको बिहानदेखि बेलुकासम्म 10,000 दिनु ल।
ल ल ल 10,000।
ल दिनु नि फेरि।
यहाँ यस्तो भेराइटी भेराइटी अचारहरू बनाउनुहुन्छ, तपाईँहरू पनि
यहाँ हेर्नु, सम्पर्कमा सम्पर्क भन्नु न, म अचार स्पेसल बनाउँछु।
चाहनुहुन्छ भने यो भिडियो चाहिँ सोल्टीले हेर्नुहुन्छ अनि तपाईँको सोल्टीले।
सोटीलाई चाहिँ नदेखाउनु।
ए यहाँ नन्दाको बर्थडेमा पुरा यो सब लागि परेको छ है। के भयो भाउजू? तपाईँ जहिले त्यो आजकल चाहिँ पाइराख्नुहुन्छ त नचलाउनु। यस्तो राम्रो डेकोरेसन गर्दैछ यहाँ भाउजूले होइन। यत्रो प्लान थियो भने त सपिङ गर्दा अगाडि एउटा यस्तो जामा किन्नु भनेको भए म जामा किनेर चिटिक्क पर्थ्यो होला यतिखेर। भाउजू कहाँ जामा पाउँछ एउटा जामा? यो डेकोरेसनमा त यही भेषमा लाएर त म के काट्दिनँ। यस्तो दामी कस्तो राम्रो यतिखेर त यो गोल के भाउजू पहेँलो गोल्डेनै गोल्डेन भएको जामा लगाऊ यहाँ न गोल्डेन देखेर त उल्ला
होइन, कालो लाउनु न, कालो भयो भने सेतो भयो भने
ओइ सुन्टी कालो लाउनु हुँदैन अरे बर्थडेमा।
को भनेको?
ऊ दिदीले भनेको हुनु पनि होला त, कालो लाउनु हुँदैन भन्छ त।
को भन्नु?
अनि के रेड लाउनु अरे, कि रेड कि व्हाइट?
अनि व्हाइट लाउनु।
व्हाइट जामा कहाँ खोज्नु जाउँ हो अब पछिभरि?
आज ब्ल्याक एन्ड व्हाइटको थिम हो नि त।
ए हो, ए ल। गाइज म चाहिँ ए ड्रेस लगायो अरे, सपिङ गर्नु गएको है। Thank you.
गर्छु।
आम्मा नि त मेरो भदैनीले कति धेरै माया गर्छ हौ। गाइज म चाहिँ अब यत्रो डेकोरेसन भाउजूले गर्दै हुन्छ, केक काट्नु अरे, त्यही भएर चाहिँ अब लुगा छैन, त्यही भएर चाहिँ म कपडा ल्याउनु जाँदैछु। गाइज गएको यहाँ मेरो बुबा मम्मी यहाँ पुरा बुबा देखाउनु त मेरो भाले ए मेरो बर्थडेको यो पार्टी होइन बुबा,
बर्थडे हो, बेसरी सुप खाने हो।
चिसो छ होइन,
चिसो छ, बेसरी सुप खाने हो।
खोकी पनि लागिरहेछ। ए यहाँ मम्मीले, मम्मी यो के बनाउने अरे?
यहाँ सुँगुरको मासु।
सुँगुरको मासु, आम्मा सुँगुर भाले। ल अब म चाहिँ गएको बजार। हजुर बेबी म अहिले म आइहाल्छु ल, वान मिनटमा आइहाल्छु ल, बाई। ल यो पछि नजाऊ छोरी। गाइज म चाहिँ गएको अनि मेरो बुढोले पैसा पनि अलिकति खर्च पठाएको छ बर्थडे मनाऊ भनेर, अनि पैसा पनि निकाल्नु गएको, अनि सपिङ पनि गर्नु गएको। अहिलेको अहिले एकैछिन प्लान भएर चाहिँ केक काट्ने प्लान थिएन नि त, त्यही भएर केक काट्दा ड्रेस छैन, त्यही भएर गाइज बर्थडेको सपिङ पनि भइसक्यो, केक काट्ने बेला भइसक्यो, लेट भइसक्यो, पर्खिरहेको होला मलाई। ल ए भरे लाएर देखाउँछु है। कस्तो जाडो छ आज त, घाम पनि आएको छैन है।
नाङ्गे त देखिँदैन होला।
यो कालोमा कालो लुगा लाउँदा त देखिँदैन कि।
आज नाङ्गै जन्मेको हो भनेर जन्मेको।
के भनेको अनि भाइरल हुनु म।
ला निस्को त
त्यसलाई प्रेस लगाउनु, प्रेस गर्नु हुँदैन क्या, यता यता दिएन त्यो तैँले।
ए भाले काट्दा चाहिँ यो के भन्छ कलेजो, कलेजो चाहिँ मेरो है, कान्छी छोरीको भागै होइन बुबा।
कलेज हो।
बुबाले अघि पोलिदिनु भएछ है। अब म खानु त खानु न सानो खाने बुबा।
खानु खानु।
ल गाइज हाम्रो पार्टीको व्यवस्था हुँदैछ, अब एकछिनमा खाएको पनि तपाईँहरूलाई भिडियो देखाउने छु। अहिले चाहिँ हामी बिजी बुबा छोरी। माया झल्काउन आउँदैन अरे।
त्यो आउँदैन नि त, त्यो जानेको भए त्यतिखेर म के के भइसक्थेँ लभ अरे। अब बर्थडेमा लभ भनेर थाहा भएन।
किन के के भइसक्थ्यो मतलब?
के के अन्त मतलब चाहिँ के भनेको, 4-5 वटा बहिनी बनाउँछु भनेको कि के?
4-5वटा 12वटा बनाउँथेँ, अब त्यो थाहा भएन।
आज यो सोल्टी, यो तपाईँको भिडियो हेरेर चाहिँ सोल्टी चाहिँ दङ्ग पर्छ फेरि।
यता चाक खिच्नु अनि भरे चाक
छैन हौ, खिचेको कस्तो टाउको टाउको यो लभलाई चाहिँ फोकस गरेको, खै लभ देखाउन आँटेन।
सोल्टी चाहिँ फेरि लभमा होइन, चाकमा चाहिँ पटिरहेको
यसरी राख्नु देखिँदैन होला भरे यहाँ टाउको हुँदाखेरि नि, त्यसको टाउकोले छिर्छ क्या फेरि।
होइन। लभको
के को झुम्रा हौ यो चाहिँ?
लभको अरे, लभको झुम्का अरे। अनि अब म यो बर्थडेमा देख्दैछु
लु अब के अरे,
पछि हेर्नु त एकचोटि।
अनि के अरे
ट्राई गरौँ ल त, ल सोल्टी समात्नु न, यसो समात्नु न सोल्टी नि।
होइन के लुगापेट लाउनु न, फर्स्ट लुगापेट लाउनु न।
एकछिन न।
खोइ अन्त
म यसो गर्नु त यो ड्रेसमा कतिको उज्यालो देखिन्छु त कालो
होइन, कालो ड्रेसमा राम्रो देखिन्छ बाबा, के भनेको फेरि?
हो
अँ वा कस्तो अर्कै बोल त टाइपको डेकोरेसन देखिन्छ क्या नि, हेर बाबा।
होइन, मान्छे त अनि यत्रो बच्चा हो।
खै
होइन यो लुगामा मात्रै साइनी आएको त होइन नि।
अन्त त कालो जाम लाएर आउनु भनेको क्या, अन्त थाहा हुन्छ के अरे।
लुगा लगाएर पैसाले किनेर आएको क्या जामा एउटा।
एकछिन सुरु भएको छैन के अरे, बत्ती बाल्छ
अहिले भर्खर कि एउटा सपिङ गरेर आएको जामा, त्यो पनि मेरो बुढाले ह्याप्पी बर्थडे मनाऊ बुढी भनेर अहिलेको अहिले पैसा निकालेर अहिलेको अहिले सपिङ गरेर पनि आएको छु।
अनि पैसा पनि सकाएर आएको।
खोइ धन्यवाद के दिएको फेरि?
ए बुढो thank you so much. दिदी बेहोस हुन्छ होला।
धन्यवाद।
I love you पनि भन्नु न।
I love you, I love you.
अहिले त जहिले हो नि।
हाम्रो त जहिले हुन्छ। यहाँ बुबा
ए कसलाई हो तिम्रो?
जामा आजको यो लाएर केक काट्ने कस्तो छ हेर्नु त, राम्रो छ।
ठिकै राम्रो छ।
ल अब म ड्रेस चेन्ज गर्छु गाइस। बर्थडेको अहिलेको अहिले प्लान थिएन, केक काट्ने प्लान पनि थिएन। भाउजूहरूले सरप्राइज दिनुभयो मलाई, thank you so much भाउजू। किनभने केक काटेको छुइनँ मैले, अस्ति एकचोटि चाहिँ काटेँ होला हौ। ए अब यो ड्रेस लाउनु लागेको मैले खासै दोकानमा पसलमा गइनँ, एउटा पसलमा गएँ, झट्ट हेरेको यो पाइहालेँ अनि मन परिहाल्यो, किनभने व्हाइट र गोल्डन ब्ल्याकको रहेछ, बेलमहरू भाउजूले फुलाएर बनाउनु भएको रहेछ, अनि त्यही भएर ठिक्क ब्ल्याक ड्रेस लिएको मैले। कस्तो देखिन्छ ल, म लाउँछु है।
महारानी पधार रही है।
लगाउनु
म देख्दा देख्छु नि मान्छे।
राम्रो देखेको छ त होइन।
योभन्दा राम्रो देख्ने ठाउँै छैन ल अब।
ओइ मार्छ होला जगाड्छ होला डेकोरेसन बिग्रियो भने त
वा, आज जस्तो ब्युटिफुल त कहिले देखिँदैन।
होइन होला हौ। छोरी कस्तो देख्नेछु?
मेरो छोरी हिरोनी।
अब बुवालाई के खुवाइदिउँ किनेर? के खुवाइदिउँ?
एक टुक्रा केक।
केक राम्रो देखेछ? कस्तो देखेछ भन्नु त
ठिक छ।
एकदम ब्युटी।
दिदी? तपाईँलाई पनि मेकअप गरिदिन्छ अहिले, गरिदिनु पर्यो नि त आज।
नाइ
के म मात्रै हिरोनी भएर त के गर्नु?
म मेकअप
खै अर्को भाउजू चाहिँ। ल गाइज मैले चाहिँ ड्रेस लगाइसकेँ, अब म मेकअप गर्छु, छिटो छिटो रेडी हुन्छु। हेयर पनि बनाऊँ होला, कस्तो गर्नु हेयर, यस्तो गरौँ कि यस्तो गरौँ कि सिधा गर्नु। ल म चाहिँ चिटिक्क पर्छु ल केक काट्नुको लागि। मलाई लाज पनि लागिरहेछ, किनभने मलाई बुढेसकालमा कि बर्थडे बनाइँदैछ अनि त्यही पनि लाज पनि लागिरहेछ। ल तै पनि केक त काट्नु पर्यो। बिचरा भाउजूहरूले सबैले रेडी गरिराख्नु भएको छ मेरो लागि। अनि
सेवाला गरौँ न।
दिएकै सरप्राइज हो। सब भाउजू सुटीको कमाल हो, म त सक भएँ। Thank you सबैजनालाई, thank you ल, thank you.
भ्लगमा जाने हो हामी पनि। ल ल ल ल ल।
हेर र सुटीले सबलाई बोलाएको छ, को कोलाई बोलाएको छ थाहा छैन। म त परिवार मात्रै होला भनेर लुगा पनि अहिले कहिले किनेर ल्याएर लगाएको।
हो र
सरप्राइज पनि फुल सरप्राइज भयो। यहीँ जिग्री जिग्री दिदीहरू आउनुभएको रहेछ, तपाईँले सब सुटीले बोलाएको रहेछ।
काली न कालीहरू हामी।
अब आज म गइरहेको छु। ल ल ल बस्नु ल एकछिन। आमा कहिले बोलाएको सुटी तपाईँले त? फुल सरप्राइज अहिले भयो त, म त यहाँ के काटेर त होइन, अहिले पो सरप्राइज भयो त नि। सबै आइरहेको छ यसो।
ए यो सकाउनुको लागि बोलाएको मैले।
ए साथी देखाउँदा भयो सुटी के भयो? खुकुरी। आम्मामा खुकुरी हानिदिउँ क्या हौ मम्मी भनेर मार्ला फेरि। मम्मी हानिदिउँ यो।
हान्दे।
अब त्यसो खालको नफुर्किनु फेरि हान्दै पो अरे। अम्मा म त हल्का जोक गरेको त हान्दै।
यहाँ फेरि यहाँ हेर्नु न केक, फेरि केकको दाम कति थाहा छ? केक फेरि 55।
हेर्नु त खोइ हेरौँ हेरौँ।
नि हौ, यो त फेरि लक्ष्मी दिदीको तर्फबाट केक चाहिँ उयो चाहिँ
ला अम्मा दिदीलाई thank you दिदी।
यो चाहिँ सबै लक्ष्मी।
वा कस्तो राम्रो हो, सब आइडिया चाहिँ लक्ष्मी दिदीको होला। अब के हो मेकअप?
सफा गरेर त्यस्तो गरेको तिमीहरू
गुसी गुसी के हो?
अघि दिदीले अनि मैले सफा गरेको अनि
ए हो
म बेमा 10,000 माग्छु।
यो चाहिँ हेर न, भाइले भिडियो हेरिरहेछ भने भनिदिन्छ नि त।
नै भाइलाई त नदेखाउनु।
ए ल के अरे जाउँ न, आज त यहाँ महारानी फिल भइरहेछ। अब कपाल बनाउनु बाँकी नै छ। आमामा के हो, केक पनि कति राम्रो रहेछ। लक्ष्मी दिदी thank you so much. यहीँबाट के हो कपाल कटी गरेको तानेको जाउँ।
यो नाकबाट बित्तिकै हेरेर के भएको थियो?
नाकबाट ल्याइदिनु न।
दिदी बहिनीले बेलामा बोलाएर ओभर दुःख दियो नि।
ए त्यस्तो नि हुन्छ।
हुँदैन त्यो भात।
पछि तपाईँको बिहेमा पनि सघाउँछु।
मऱ्यो, कस्तो छिटो उयो लगाएको।
खोइ चाहिँ
बाट खिच्नु खिच्नु यहाँ धेर भयो।
अन्त साइड लाउनु भयो।
मेरो चाहिँ छैन है, मेरो चाहिँ छैन है।
आजको सेलिब्रेटी,
आइफोन मेरो चाहिँ छैन है।
आजको हिरोनी सेलिब्रेटी Malaika ma'am, Malaika ma'am please one pose.
ए आइफोन जत्तिकै आउँदो रहेछ त। अर्को सर्ट लिन्छु ल, यो सर्ट भएन मेरो।
हल्का तल के
दामी दामी भयो। भन्दैछ उता।
के हो
भनिदिनुहोस्।
एक एक
सबैले कर्ली गरे होइन, मैले पनि गर्न लगाएको, मेरो चाहिँ कपाल बिगारिदियो, यस्तो पारिदियो छोडिदिएका छन्।
मलाई
अहिले भर्खरै उहाँले बिगारिदिएको।
यो नयाँ स्टाइल।
कसले अर्डर गरेको अरे यो केक?
केक त लक्ष्मीजीको तर्फबाट।
लक्ष्मीजीको तर्फबाट।
डिजाइन चाहिँ मेरो हो।
वा कस्तो दामी, साह्रै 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 मन पर्यो। यो लाइफमा फर्स्टचोटि पनि होला यस्तो केक काटेको। वा thank you Lakshmi दिदी, thank you, thank you so much. अझ यो सुडीलाई पनि, किनभने यस्तो राम्रो है, मैले सोचेको थिइनँ क्या यस्तो केक चाहिँ आउँछ भनेर। लिपस्टिक, नर्स, मेरो फेभरेट फेभरेट सामान, फेरि म्याक। यो त नखाम होला दिदी, नखाम ल, केक नखाने, हेरिराख्ने मात्रै हो।
आज त हेर्ने मात्रै काम होला, वास्तै छैन।
मम्मी आउनु। ल गाइज, अब हामी चाहिँ केक काट्नु लागेको। यस्तो राम्रो केक छ, म त यो केक त यो मलाई त यो केक देखेर त के राखिराख्नु, फ्रिजमा राखेको राखेको गर्नु मलाई यसो। अँ काट्ने मन छैन। ए mummy, mummy, mummy,
बोल्नु सकेन।
लाइक, कमेन्ट, सब्सक्राइब।
कमेन्ट, सब्सक्राइब।
मेरो मम्मी।
ठिक छ, ठिक छ ल।
केक ठिक मात्रै छ, धेरै ठिक छ नि,
धेरै सुन्दर राम्रो छ।
फेरि 5500 भयो नि बुवा त्यो केक मात्रै।
5500को भनेको अनि
यो डेकोरेसनसँग त 6000, 6500, 6600,
केक चाहिँ यस्तो छ कि
thank you so much सबैजनालाई।
6700 भयो।
केक र यिनीहरूले 6700।
हामी के त नि अब यति नै त होला।
एउटै छोरी त हो नि, फुलको थुप्रा।
अनि एउटा छोरी हो।
यसो हेर्नु न, करोडपतिको छोरी हो
केक चाहिँ यस्तो छ कि करोडपतिको छोरीको मान्छे चाहिँ यस्तो छ है।
होइन बुबा? अँ
फेरि छोड्नु त्यहाँ अनुहार देखाउनु, मुस्कान पनि हान्नु न त।
ओइ कस्तो हौ।
फेरि केक चाहिँ हेर्नु न यहाँ।
हेलो गाइस, मेरो भदैले के भन्दै हुन्छ? फुपूको भिडियोलाई के गर्नुपर्छ?
Like, comment,
comment, सब्सक्राइब.
ल त्यो लिएर
बर्थडे गर्ल कति वर्षको भनेर चाहिँ उमेर चाहिँ नखुलाउनु होला होइन। एभर अब एभर 16 हो।
कमेन्ट नगरिदिनु होला। यो चाहिँ ठ्याक्कै मिल्यो।
भिडियो गर्छु ल एउटा। Happy birthday to you, happy birthday to you. हान्नु हान्नु, माथि माथि माथि। Happy birthday, happy birthday. ल अब एकछिन त्यतिको बस्नु, त्यतिको फोटो खिच्ने है। लु अब है, फेरि बुवा पनि रुन्छ होला, फेरि रहेको छैन। To you. Day, happy birthday, happy birthday to you. ल ल to you. अब के, अब त गर्नु, अब केक काटेर खुवाउनु, केक काटेर। Don't be sad. ल ऊ त्यसो त काट्ने किन बेस भएको? बुवा भयो हात, बुवाले हात लु बस्नु भयो, भयो बुवा, हात नचलाउनु।
भयो।
भाउजूहरूको पनि पालो आउला नि फेरि। केक त मिठो रहेछ त हौ।
हाम्रो त्यो के
ला आज मम्मी बुवाको त पैसा धेरै धेरै।
अनि स्पेसल ब्ल्याक फोरेस्ट हो, ए व्हाइट फोरेस्ट हो। लु भयो होइन, लु अरू
थोरै थोरै मगाइसक्यो।
ल जाऊ फुपूको अगाडि गएर बस्नु जाऊ। फुपू दसमा बस्छ
खुवाइदिनु पनि भनेर भन्नै पर्यो होला नि त। खुवाइदिनु बेहोस भइरहेको छ, खुवाइदिँदैन अनि।
बर्थडे गर्ने
के पानी
बर्थडे गर्ने सबै केक सकाउला नि फेरि त्यहाँ रुँदै खाँदै रुँदै खाँदै गर्दै हाम्रो पालो नआउला नि फेरि।
मलाई खुवाउनु त भन्नु पर्यो। मनाएको भएन त, बर्थडे गर्नु मन दिएर त
भएकै छैन त,
भएकै छैन होइन। मम्मी त के भयो, आफै झरझरै गर्नु।
भाउजूले गर्छ गर्दैन। दिदी हो कि
ए मनु पनि भनेर त अनि आमा के गरेको त अनि को मनु भन्ने चाहिँ को?
बिचरा भाइ त सुतिराख्नु भएको छ।
कोही जानु अगाडि जानु न।
अलिक अगाडि नै रेकर्ड गऱ्यो अरे। रुन चाहिँ मन थिएन कि। लु
यता हेर्नु न,
सबै जान्छ।
यता हेर्नु।
उल्टै पो। Thank you, thank you. सबैजना आएको रहेछ।
सरप्राइज बर्थडेमा।
म आज म केक खाएको खाएको चिसोले। ल स्माइल।
स्मेल त दामी हुनु पऱ्यो सोल्टी।
ल ल, सोल्टीले खिचेको फोटोमा तपाईँले कमी कहीँ देख्नुहुनेछ?
कल्पना खाऊ है, मोटो छु म भने।
भिडियो चाहिँ अरू कसैले गर्ले मलाई नै गरेको
यहाँ हाम्रो खाना देखाउँ न आइटमहरू कस्तो। म भिडियो गर्छु भने त यी पुलाउ यो सबैजना भएर यो चाहिँ इन्टरनेसनल के अरे यो चटनी यो चाहिँ ए गाइज। अनि यहाँ सुँगुरको मासु, यो त यस्तो मिठो छ कि, यस्तो मिठो छ कि चिकन। ल खाऊ है। अनि यता आऊ ल। हेलो गाइज, ठिक छ नि होइन? बिस्तारै खाउँ ल। अब thank you. अब दिदी कहिलेदेखि पाहुनाहरू त यहाँ रहेछ नि त नि। हेलो, लाइक कमेन्ट मिठो लाग्यो सामनीमा? मिठो लाग्यो बेबो? कस्तो लाग्यो?
हुन्छ।
ल खाने मजाले ल। ह्याप्पी बर्थडे। कस्तो लाग्यो फुपूको?
राम्रो।
ल खानु है सामनीमा। मिठो लाग्यो?
हजुर।
आमा मजाले खानु ल। Good good. ल अब हामी खाने सबैजना भेला भएर। कस्तो भयो?
बुढी बियर चेस गरौँ त, नाना ब्लगमा आउनु पऱ्यो नि त।
म त चियो जुस है, जुस हो, जुस सधैँ पाउने। आमामा गाइस, आफ्नै बर्थडे मासु पुलाउ खाने हो अनि के अरे नाच्ने हो आज त। आज नाच्ने है तेजन।
नाच्ने।
अरे होइन, अहिले सबै रातो भयो अरे टमाटर जस्तो। कारण के हो भनेको त्यो रातो खाएर तातो भयौँ, तातो भएपछि रातो भयौँ भने।
यस कारण यो हो।
सबै साँच्चै सबैको गाला रातो सुशान्त हेरौँ।
तर त्यो भएर सेतै छ, सेतै छ।
दिदीको झन् दिदीको कस्तो राम्रो गाला भइरहेछ।
विनोदी त अलरेडी राति हो नि त।
अँ हेर्नु न।
अलरेडी कोट मेरो थियो, अब रातो हुनु भयो।
अब नाच्ने गाइस, हामी नाच्ने सबैजना भएर दिदीहरू नाच्ने अरे सबैजना भएर बाहिर।
कुन चाहिँ?
यस्तो रमाइलो भयो, हामी नाच्दा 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 अब खिच्नुपर्छ फोटो। नाच्दा अझै नाच्ने भन्दै हुन्छ, अझै नाच्ने भन्छ। 8 भइसक्यो, कस्तो रमाइलो भइरहेछ गाइस, यस्तो रमाइलो भइरहेछ। म पनि नाचेँ दिदीहरूसँग। अब हामी एकछिन नाच्छौँ होला फ्यामिली। ल गाइस, बर्थडे पनि सकियो होइन। कति बज्यो? 9 बज्न आँटिसक्यो है, निन्द्रा पनि लाग्यो। ल
सुतेको अवस्था।
सुतेको अवस्था। सोल्टिनी भाउजूलाई धेरै धेरै धन्यवाद भाउजू, thank you भाउजू।
Most welcome.
Cake दामी थियो तर डेकोरेसन यो यिनीहरू सबै भाउजूले गरेको है, सबै सबै। Thank you Soltini, thank you. पकाएकोमा मरिमरि आउँदा जिउ थाक्ने गरी पकाउनु, जिउ थाक्ने गरी पकाएकोमा धन्यवाद,
स्वागतम स्वागतम। महानुभावहरूलाई सघाउनु हुने महानुभाव र मलाई सहयोग गर्नुहुने महानुभाव, आर्थिक भौतिक रूपमा सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। म पो काम गरेको छु सोल्टिनी, लास्ट थाकिरहेछु त
आर्थिक भौतिक रूपमा मलाई सहयोग गर्नुहुने सबै मेरा आफन्तजनहरूलाई धेरै धेरै धन्यवाद भन्नु न।
आफन्तजनहरूलाई होइन। ए गाइस, मैले गिफ्ट पाएको लुगा पनि लगाइसकेँ है, यो तातो भएर। आजको भ्लग चाहिँ यति नै। सबैलाई यहीँबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। के अरे सोल्टिनी, आर्थिक रूपमा र भौतिक के अरे रूपमा सहयोग गर्नेलाई सबैलाई धन्यवाद। यहीँबाट
आर्थिक रूपमा
सहयोग गर्ने
र भौतिक रूपमा र शारीरिक रूपमा
मानसिक रूपमा सहयोग गर्नेलाई यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भ्लग भाउजू यहीँ इन्ड गर्न चाहन्छु। अब लास्ट थाकिएको छ है, सबैजना थाकेको छ है। म त केही पनि गरिनँ, भाउजूहरू लास्ट थाक्नु भएको छ, सुत्ने पनि। ल गाइज, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला अनि लाइक कमेन्ट गर्नु होला भन्दै बाई बाई, गुड नाइट सबैलाई। बाई गर्नु त सोल्टिनी भाउजू, थाकेर भयो।
हातहरू गएर लागेको छ नै, अब डाडु पनि चलाउँदा चलाउँदा बाई पनि गर्न सकिरहेको छैन।
खै मलाई त अझ पनि एउटा फोटो खिच्नु जस्तो लागेछ।
लो खिच्नु ल अनि भाउजू र अझै भाउजू यहाँ फोटो खिच्ने, ए खिच्न त लु।
अब फेरि भोलि यो डेकोरेसन हुँदैन नि।
भोलि हुन्छ नि।
कसले मेकअप गर्ने, कसले लुगा लगाइराख्ने?
खिच्ने होइन, टिकटक बनाएको।
एकपल्ट खिच्छ अनि म हेर्छु ल कसरी हेर्छ।
यहाँ सुत्ने बेला बेडमा देखाउनु न, अझै लाग्यो भने हामी फोटो खिच्दैछौँ यहाँ।
बनाएन नि त नि।
म टिकटक खिच्नु डरले नि।
गऱ्यो।
यतिको त
ल गाइस, अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु है, धेरै लामो भएको छ, स्पेस पनि छैन।
ए भिमाको सधैँ टिकटक। ओ एउटा
गुड नाइट गाइस, अनि लभ you guys.
आज म जिन्दगी यति खुसी कहिले पनि भएको थिएन होला भन्नु नि।
साँच्चीकै भनेको जिन्दगीमा यति खुसी भएको पनि थिइनँ र दुखी पनि यति साह्रो भएको थिइनँ होला। र दुखी त के भन्नु, फेरि मासु भात खानु नपाएर चाहिँ होइन, फेरि लास्ट त्यो सोचेको थिइनँ क्या यति धेरै सरप्राइज दिनुहुन्छ भनेर। किनभने मैले त अब पुरा केक काट्ने होला भाउजू, एउटा लुगा त किन्नु पर्यो, जे भए पनि लाएर भनेर सोचिरहेको थिएँ। सब साथीहरूलाई बोलाइरहेको रहेछ, दिदीहरूलाई नसोचेको, र कतिलाई चाहिँ यहाँबाट छुटेको छ भने ब्लग हेरिराख्नु भएको छ भने चाहिँ प्लिज, मलाई थाहा थिएन होइन। यो सुड्डीको प्लान हो सबै, यहाँ सोल्टिने भाउजूहरूको प्लान सबैले गर्नुभएको रहेछ।
लक्ष्मी दिदीको प्लान पनि हो।
अनि लक्ष्मी दिदीको को कसो को कसो सबैको प्लान रहेछ, मलाई केही पनि थाहा थिएन। भरे त यसरी त सब मान्छे आउँदा त म त सक भयो क्या भाउजू।
लक्ष्मी यहाँको मान्छेहरू चाहिँ सरप्राइज हुँदा वा भनेर रुन्छन् क्या खुसीले।
के अरे
लक्ष्मी दिदीलाई भनेको यहाँको मान्छेहरू वा भनेर क्या खुसीले भित्रभित्र रुन्छन्।
लक्ष्मी दिदी भिडियो हेर्दै हुन्छ नि यहाँ है,
आयो
धेरै नै खुसी।
लु भयो, धेरै ढिलो भइसक्यो।
छिटो एन्डिङ गर्नु अब।
ल bye guys, love you all.
अब भोलि त कोही यहाँ निकाल्ला।
लामो लामो भिडियो भइसक्यो, bye bye bye, good night.